आशीर्वाद का टीका है, चिट्ठी ना।
हरि ओम पूर्वी ऋग्वेदाय नमः। गन्धं पुष्पाणि च पूजयामि। हरि ओम।
Hello everyone, welcome to my mini vlog। र तपाईँ सबैजनालाई मेरो नयाँ ब्लगमा स्वागत छ। र जो जो नयाँ हुनुहुन्छ, don't forget to like, share and subscribe। र हजुरहरूले धेरै माया दिनुहुन्छ भनेर आशा राखेको छु। र आज चाहिँ म लगायत मेरो सम्पूर्ण गाउँलेहरू चाहिँ हामी देवी पूजा मनाउन गइरहेको छौँ, किनभने चाहिँ वर्षैपछि हामी देवी पूजा मनाउँछौँ। र हामी चाहिँ घरमाथि देवीको मन्दिर छ र वर्षैपछि चाहिँ हामी देवी पूजा मनाउने गर्छौँ। र हामी चाहिँ हिजो चाहिँ अब मेरो वर्किङ आवर्सले गर्दाखेरि चाहिँ मैले सफा गर्नु पाइनँ, यहाँ दिदी दाजुभाइहरूले सफा गर्नुभएछ। त्यसको बाद चाहिँ आज चाहिँ हाम्रो देवी पूजा हो र हामी सम्पूर्ण गाउँले मिलेर चाहिँ हामी देवी पूजा यसरी मनाउने गर्छौँ। र कसले सरसफा गर्दै थियो, कसले अब धुपहरू दिए बातीहरू मिलाउँदै थियो, कसले होइन यसरी झन्डाहरू मिलाउँदै थियो, किनभने देवी पूजाको दिन चाहिँ यसरी झन्डा बनाएर चाहिँ त्यहाँदेखि पुस्नुपर्छ। हाम्रो चाहिँ अब सिनियरहरू हुनुहुन्छ यहाँ, हाम्रो दोकाने दाजु, उहाँको नाम चाहिँ एलबी राई हुनुहुन्छ। र उहाँले चाहिँ यसरी सधैँ चाहिँ यसरी पूजा अर्चना हामी सबै मिलेर यसरी गर्छौँ। हाम्रो पुरोहित बा पनि आइसकेको थियो र पुरोहित बाले चाहिँ आफ्नो पूजा गर्नेहरू सबै बन्दोबस्तहरू मिलाउनु हुँदै थियो। त्यसरी नै अरूहरूले सरसफा यसरी फलफुलहरू काट्ने कार्यक्रम हाम्रो सिनियर सिनियर सिटिजनहरूले चाहिँ यसरी फलफुलहरू काट्नु हुँदै थियो होइन। र यसरी हामीले चाहिँ यसरी सफा गरेर चाहिँ यसो बाँसको यसो गाडेर चाहिँ यसरी सरसफाहरू गर्दै थियो। यो बाँसलाई त के लिङ्ग भन्छ, यस लिङ्ग यसरी सबै बाँसहरू मिलाएर गाड्दै थियो। र दाजुले चाहिँ अब झन्डालाई, देवी माताको झन्डालाई चाहिँ पूजा गर्नुहुँदै थियो होइन। पूजाहरू गरेर यसरी तिलनी पानी छर्केर त्यहाँदेखि पञ्चमी छम्केर यसरी पूजा गर्नुहुँदै थियो। पूजा अब पुरोहित बाको पूजा हुनुभन्दा अगाडि चाहिँ यो दाजुले जहिले पनि यसरी गर्नुहुन्छ, यसरी पूजा अर्चना गर्नुभयो। र यसरी पूजा गर्दाखेरि हाम्रो सम्पूर्ण गाउँमा चाहिँ यसरी नै सुख शान्ति होस् भनेर हामी चाहिँ जहिले पनि कामना गर्छौँ र सबैको घरमा खुसियाली होस्, जति पनि दुःख पीडा नहोस् भनेर। त्यहाँ चाहिँ पूजा गरिसक्नु भएपछि चाहिँ अब यसलाई चाहिँ हामी अब अलिक माथि लगेर गाड्छौँ, जहाँ चाहिँ अब झन्डा चाहिँ मजाले हल्लिन्छ होइन। त्यहाँदेखि हावा आउँदाखेरि चाहिँ सरर हुन्छ। त्यहाँदेखि दाजुले चाहिँ यसरी झन्डा गाड्ने कार्यक्रम गर्नुहुँदैछ। पहिला पहिलाको पनि छ, लास्ट इयरहरूको पनि छ। त्यहाँदेखि झन्डा गाडिसकेपछि चाहिँ हाम्रो यहाँको दाजुले चाहिँ सम्पूर्ण अब लिङ्गहरूमा राखेको सम्पूर्ण लिङ्गमा त्यसरी अबिरहरू छर्नु हुँदै थियो होइन। र हाम्रो अर्को दाजुले चाहिँ यसरी बाती बनाउनु हुँदैछ। कतिजनाले चाहिँ बाती बनाउँदा चाहिँ काटेर बनाउनुहुन्छ नि त होइन, तर वास्तविकमा चाहिँ यसरी बनाएको चाहिँ राम्रो। कति फन्का, 7 फन्का या तपाईँको 9 फन्का, 13 फन्का हुनुपर्छ नि त होइन। त्यहाँदेखि दाजुले चाहिँ यसरी मजाले बाट्नु हुँदै थियो होइन। अब सिनियर सिटिजन सकेपछि हामीले यसरी सिक्नुपर्ने काम हो, हामीले पनि सिक्नुपर्छ होइन। र म चाहिँ प्रायः जस्तो काटेर नै चलाउँछु, तर वास्तविकमा काटेर चलाउनुभन्दा यसरी गरेको राम्रो हो। र हाम्रो अब पूजा सुरु भयो।
हरि ओम पूर्वी ऋग्वेदाय नमः। गन्धं पुष्पाणि च पूजयामि। हरि ओम। अग्न आय हे पिता हे गृहाण हव्य दाताय निवता सती परे गेहं पूर्वी ऋग्वेदाय नमो नमः। दक्षिण ऋग्वेदाय नमो नमः। अर्को धुनामा ओम हे त्वयि गे तोर् झे नमः सन्नो देवीर्विष्टयापो नमो नमः। ओम ऋग्वेदादि चतुर्वेदेभ्यो नमो नमः। पादे पदजलं समर्पयामि। ऋग्वेदादि चतुर्वेदेभ्यो ऋग्वेदादि चतुर्वेदेभ्यो नमो नमः। हस्ते जलं समर्पयामि। ऋग्वेदादि चतुर्वेदेभ्यो नमः। मुखे आचमन जलं समर्पयामि। ऋग्वेदादि चतुर्वेदेभ्यो नमः। सर्वाङ्ग ऋग्वेदादि चतुर्वेदेभ्यो नमः। घृत दधि मधु शर्करा स्नानं समर्पयामि। ऋग्वेदादि चतुर्वेदेभ्यो पुनः शुद्धोदकं समर्पयामि। अन्तिममा यो सादा पानी।
ऋग्वेदादि चतुर्वेदेभ्यो नमो नमः। पुनः समर्पयामि। प्रसाद सबैलाई।
एकछिन फर्कौ।
नानाविध नैवेद्यानि समर्पयामि। नानाविध फलानि समर्पयामि। नानाविध मिष्टान्नानि समर्पयामि। ताम्बूलम्। ताम्बूलं समर्पयामि। दक्षिणं समर्पयामि। नमस्करोमि। योनिं समुत्पन्नः भेदो यस्य शरीरस्य ऋचामीको वतिष्ठ तस्य पापं न लिप्यन्ते। पद्मपत्रं जलं यतां पूर्वे ऋग्वेदाय नमः। ध्यानपुष्पं समर्पयामि। अर्को दिन फेरि पूर्वे ऋग्वेदाय नमः। दक्षिणे यजुर्वेदाय नमो नमः। गणहानाथ सरस्वतीं रवि शुक्रं बृहस्पतिं पञ्चेतां संसारे नित्यं वेदवाणर प्रवर्तते। हे ॐ पूर्वे ऋग्वेदाय नमः। पश्चिमे सामवेदाय नमः। कमलयोनिं समुत्पन्नः ब्रह्म नारायण हरि शिव योग विशेषण वेदमाता नमस्तुते। हे।
यसरी मन्दिरमा चाहिँ पूजा हुँदै थियो होइन, पूजा मजाले हुँदै थियो र म चाहिँ एकछिन पर किचनमा जान्छु भनेको थिएँ र किचनमा गएर हेर्दाखेरि त यहाँ हाम्रो सम्पूर्ण आमा पार्टीले चाहिँ सेलरोटी पोल्नु हुँदै थियो। सेलरोटी, गोर्खे चटनी र तपाईँको आलुदम रहेछ होइन आजको मेन्युमा पूजाको र प्रसादम चाहिँ। र सम्पूर्ण बिचरा आमा पार्टीहरूले असिन पसिन यो चुलामा सेलरोटी यसरी पोल्नु हुँदै थियो, यहाँ देखाउनु हुँदै थियो सेलरोटी चाहिँ। र एक फन्को मात्रै बोल्नु भएको अरे, दुई फन्को बोल्दाखेरि चाहिँ पुरा टाइम लाग्छ अरे नि त। त्यही कारण चाहिँ हाम्रो यहाँ दिदीले चाहिँ यहाँ भाइ एक फन्को मात्रै यसो पोल्दैछु म भनेर देखाउनु हुँदै थियो नि त। बिचरा अब आगोमा यसरी पोल्नु हुँदैछ होइन। कति कुरा अब आगोमा पकाएको खानेकुराहरू मिठो हुन्छ अहिलेको भन्दा होइन। ग्यास अहिले हामी जुन ग्यास प्रयोग गर्छौँ त्योभन्दा चाहिँ आगोमा पकाएको खानेकुराहरू चाहिँ एकदमै राम्रो हुन्छ। र दिदीहरू चाहिँ असिन पसिन भएर चाहिँ यहाँ काम गरिरहनु भएको थियो होइन। र यसरी नै होइन, त्यहाँदेखि चाहिँ अब पूजा उता पर पूजा अर्चना भइरहेको थियो। र यसरी नै अब कतिजना चाहिँ अब बाहिर बसिरहनु भएको थियो, किनभने चाहिँ असिन पसिन भएर होइन। र यसरी नै हाम्रो यहाँ दाजुले चाहिँ चिया बनाउने निर्णय गर्नुभयो र म चिया बनाउँछु भन्ने थियो। र त्यो चिया बनाइसकेपछि हाम्रो दिदीले चाहिँ यहाँ आलुदम बनाउँछु भन्नुभयो र उहाँले चाहिँ आलुदम बनाउने रेसिपीको जिम्मा लिनुभयो नि त। र यसरी उहाँले अब आलुदम बनाउँदाखेरि सरसामान इन्ग्रिडियन्ट्सहरू हालिसक्नु भएको थियो। र एकछिन म त्यहाँदेखि किचन गएपछि चाहिँ किचनमा सकेपछि चाहिँ म घर गएको थिएँ। घर गएर आउँदाखेरि त होम पनि सकिसकेको चाहिँ मैले होम गर्नै भ्याइनँ। त्यहाँदेखि आरती हुँदै थियो होइन। आरतीमा चाहिँ सम्पूर्ण जति पनि भक्तजनहरू आउनुभएको थियो सबैजना मिलेर चाहिँ आरतीहरू यसरी गरिरहेको थियो। र यसरी आरतीमा चाहिँ म पनि सहभागिता लिएँ। त्यहाँदेखि सम्पूर्ण यहाँ भाइ बहिनीदेखि लिएर सरहरूदेखि लिएर भाउजूहरू नानीहरू सबै हुनुहुन्थ्यो। र यसरी हामीले आजको अन्तिम यो पूजाको आरती चाहिँ हामीले यसरी सम्पूर्ण सहभागी भएर चाहिँ हामीले यसरी आरतीहरू गऱ्यौँ। त्यसको पश्चात आरती पछि चाहिँ हाम्रो टिका लाउने कार्यक्रम थियो। र टिका लाउनुभन्दा अगाडि चाहिँ हाम्रो यहाँ दाजुले चाहिँ सम्पूर्ण कन्या केटीहरूलाई चाहिँ यसरी टिका लाउँदै यसरी ढोक्नुहुन्थ्यो होइन। यसको पनि केही प्रथा छ होइन। विशेष गरी कन्या केटीहरूलाई चाहिँ यसरी टिका लाउँदा चाहिँ यसरी उहाँ पैसा दिँदै ढोक्नुहुन्छ नि त, ताकि आशीर्वाद माग्नुहुन्छ होइन। र टिका लगाइसकेपछि सम्पूर्ण कन्या केटीहरूलाई चाहिँ यसरी टिका लगाइसकेपछि चाहिँ अब हाम्रो गुरुजी पुरोहित बाकोबाट पनि टिका लाउनु पर्ने थियो नि त होइन। र सम्पूर्ण यहाँ सम्पूर्ण कन्या केटीहरू चाहिँ पुरा आज पूजामा नानीहरू चाहिँ यसरी पूजाआजामा चाहिँ आएको राम्रो हो, सानसानो नानीहरू होइन। र त्यसपछि चाहिँ यो अघि होम गरेको होइन, मैले जुन होम भने होम गर्नु चाहिँ भ्याइनँ रहेछु म घर जाँदाखेरि चाहिँ। त्यहाँदेखि चाहिँ अब सम्पूर्ण पण्डित गुरुजीकोबाट चाहिँ अब आशीर्वाद माग्नु हुँदै थियो। अब पूजा अर्चना सक्यो, आरती सक्यो। आरती सकेपछि चाहिँ यहाँ सबैजनाले यहाँ लाइन लागेर चाहिँ अब गुरुजीकोबाट चाहिँ टिका लाउनुको लागि लाइन बसिरहनु भएको थियो। लाइन लागेपछि चाहिँ सबैजनाले प्रसाद खाएर चाहिँ जाइदिनुहोस् भन्नुहुँदै थियो होइन। मैले पनि भनेँ होइन। र यसरी नै किनभने हामीले प्रसाद आमा पार्टीले दुःख गरेर बनाउनु भएको थियो नि त। र यसरी सबैजनाले टिका लगाएपछि चाहिँ प्रसादमको लागि चाहिँ हामीले पठाउँदै थियौँ होइन। यसरी अब सबैजना पूजा अर्चनामा आउनुभयो, राम्रो भयो होइन। यसरी नानीहरू पनि पूजा अर्चनामा आएको राम्रो हो सबैजनाले होइन।
ठुल्ठुलो मात्रै होइन, यसरी नानीहरू पनि आएर चाहिँ पूजामा चाहिँ सहभागिता गएको राम्रो, ताकि आउने दिनहरूमा चाहिँ सिनियर सिटिजन पछि चाहिँ हामीले जिम्मा लिनुपर्छ नि त यस्तोहरू। अनि नानीहरूलाई सिकाइरहेको छ भने चाहिँ पछि ठुलो भएर चाहिँ उहाँहरूलाई पनि हेल्प गर्नुमा ठुलो उहाँहरूको पनि ठुलो सहयोग हुन्छ होइन। त्यही कारण चाहिँ हामीले चाहिँ सानो सानोदेखि नै नानीहरूलाई चाहिँ यसरी सिकाउँछौँ नि त। र नानीहरू पनि खुसी भएर पूजाआजामा आउँछ होइन, उहाँहरूको खुसी साथ होइन हामी पूजा अर्चनामा यसरी आउँछौँ नानीहरू। र टिका लाउने लाइन चाहिँ निकै लामो थियो होइन, यसरी टिका लाउँदै थियो सबैजना, टिका लगाइसके लाइन पर्खिरहनु भएको थियो। र टिका लगाइसकेपछि चाहिँ अब सम्पूर्ण मैले पनि टिका लगाइसकेँ। त्यहाँदेखि पञ्चामृत खाइसकेपछि चाहिँ यसरी सम्पूर्ण नानीहरूलाई चाहिँ हामी र सबैजनालाई चाहिँ जुन हामीले बनाएको दिदीहरूले बनाउनु भएको, आमाहरूले बनाउनु भएको प्रसादम छ, त्यहाँदेखि चाहिँ यसरी प्रसादम चाहिँ हामीले बाँड्यौँ। र एकदमै प्रसादम चाहिँ सबैले मन पराउनु भएछ होइन, थपी थपी पनि खानु हुँदै थियो होइन। र यसरी सेलरोटी, आलुदम, त्यहाँदेखि चिया, त्यहाँदेखि गोर्खे चटनी थियो होइन प्रसादममा। र यसरी सम्पूर्ण फलफुल, सिङ्गो फलफुल पनि थियो। यसरी प्लेटमा चाहिँ फलफुल हालेर रोटी, आलुदम, गोर्खे चटनी अनि चियासँग चाहिँ हामीले बाँडिरहेको थियौँ। यहाँ दाजुहरू सबै मिलेर यसरी बाँडिरहेको थियौँ। र आजको पूजा अर्चना चाहिँ एकदमै राम्रो भयो। र पूजा सकेपछि चाहिँ पानी छिटाउनु पनि लाग्यो हो। र यस्तो खालको थियो होइन। यहाँ नानीहरू सबैजनाले चाहिँ प्रसादम, मैले चाहिँ प्रसादम नखाई नफाली सबैजनाले खाइसक्नुपर्छ है भन्दै थिएँ होइन। र पूजा अर्चना सकेपछि सबैभन्दा ठुलो कुरा हो थन्को मुन्को। र थन्को मुन्को सबै गरेर दिदीहरूले सबै भाँडाहरू माझिसक्नुभयो। हामीले सबै थन्को मुन्को गरिसकेर बोकेर राख्यौँ। र आज पूजा एकदमै राम्रो भयो। र see you in the next vlog with the new episode. नयाँ भ्लग लिएर आउनेछु तपाईँसँग लागि। सबैजनालाई गुड बाई।
आज तिमीलाई नि केही कुरा भन्न मन लाग्यो,